हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म भाउजूसँग भेट्न जाँदैछु होइन। अनि भाउजू चाहिँ भोलि गाउँ जानुहुन्छ अरे। अनि मलाई अस्ति त टाइम थिएन नि त, दुईजनाको टाइम थिएन, अनि त्यही भएर भेट्न पाएको थिएन। आज चाहिँ म भाउजूसँग 22 धारामा भेट्न जाँदैछु। भाउजूहरू 22 धारामा आउनु अरे। अनि त्यही भएर चाहिँ म भाउजूसँग भेट्न जाँदैछु। साथीहरू, मेरो लुक्स यस्तो छ आजको, यस्तो आएको छ, फुलै देख्यो नि त यार। हे हे, यस्तो छ मेरो आजको लुक्स चाहिँ। अनि आज चाहिँ म जाँदैछु, एकदम घाम लागिरह। आज चाहिँ म गाडीमै जान्छु, नजिकै छ नि त, अनि त्यही भएर म चाहिँ गाडीमा जान्छु आज। Let's see साथीहरू, बाहिर चाहिँ एकदम घाम लागिरहेको छ नि त, अनि त्यही भएर म चाहिँ छाताबाट चल्दिएको, रुमबाट निस्किसकेँ म। घाम छ, के गर्ने होला, काली हुन्छु नि त म, यति गोरी छु, काली भयो भने त नि के गर्ने होला। मेरो क्यामेरा हल्लिन्छ क्या, कस्तो हल्लिँदो रहेछ भाइ। फाइनली म चाहिँ गाडी चढिसकेँ, अब म जाँदैछु। म चाहिँ गाडीबाट चढेर हिँडिसकेँ, बालाजु चोकमा आएर झरेँ। अनि अब जाँदैछु बाइसधारातिर भाउजूलाई भेट्न। हाम्रो चाहिँ के अरे गाडी नै होइन, स्कुटी अगाडि हिँडिरहेको थियो, अनि स्कुटीले ब्रेक हानेर रोकिसक्यो। अनि गाडीले कस्तरी ठोकायो, मेरो चाहिँ ब्लडै आयो क्या, ए घाउ आयो मलाई चाहिँ। म हिँडेरै जाने हो यहाँबाट चोकबाट माथिसम्म। कस्तो रहेछ यार, म त सोचेकै थिएन क्या, भर्खर गाडी चढेर मात्रै हिँडेको, अगाडि गएर हानी त हाल्यो। त्यो स्कुटरको चाहिँ के चाबी खसाएको थियो अरे, त्यही भएर ब्रेक लाएर बिचैमा रोकिदिइरहेको क्या। अनि पछाडिबाट गाडीले हान्न ब्रेक लगायो, नत्र भने ती केटीहरूले पुग्थे माथितिर। कस्तो हल्लिएको यार म त। यसरी जाँदैछु। मैले चाहिँ बरफ पनि लिइसकेको छु भित्र जानलाई। यहाँ चाहिँ कुरकुरे र पानी। कस्तो धेरै गर्मी भयो क्या, एकदम कति फास्ट हिँडेर आएको म, पसिना त के भन्नु, भ्लगर गर्नु पऱ्यो नि त्यो क्या। हाई गरिदिनु न त एकचोटि।
हेलो, पैसै पैसा
अँ, पैसै पैसा साथीहरू, छैन पैसा,
हुन्छ तर
मिहिनेत गरेर सङ्घर्ष गर्नुपर्छ, अलिक टाइम लाग्छ नि त होइन, त्यही हो। अनि मैले बरफहरू लिइसकेको छु। अब मैले चाहिँ यहाँ खानेकुराहरू बोकेर हिँडेँ, भाउजूले लिएर आउनु रे, अनि त्यही भएर मैले चाहिँ बरफहरू लिएर हिँडेँ। म चाहिँ यहाँ ठ्याक्कै आइसकेको छु। अब भाउजूहरू कहाँ कहाँ हुनुहुन्छ खोज्न अलिक टाइम लाग्ने होला। मलाई चाहिँ यति धेरै गर्मी आएको, म यति फास्ट हिँडेँ नि तल बालाजु चोकदेखि, यस्तो फास्ट हिँडेँ कि त्यो मलाई मात्र थाहा। अब भाउजूहरू कुन साइडमा हुनुहुन्छ हो? म चाहिँ फाइनल 22 धारा एरिया आइसकेको छु। यस्तो राम्रो छ नि, ओ my God यार, ओहो यति धेरै रमाइलो छ कि यार। फुलको बगैँचाहरू हेर्नु नि यहाँ। अब मैले भाउजूहरूलाई कता खोज्ने होला? मेरो त भाउजूलाई खोज्दा खोज्दै स्टोरेजै फुल हुन्छ कि क्या आज, कहीँ नै देख्दिनँ त हौ। यहाँ हेर्नु न, कपडा पो तान्ने ऊ पनि छैन क्या मसँग, मिला छैन कि। मेरो चाहिँ हात गरिसक्यो। म चाहिँ अहिले भाउजू भेटेपछि मात्रै देखाउँछु हजुरहरूलाई। हजुर, अँ एक्लै आएको। फाइनली भाउजू पनि भेटेँ मैले। हाई गर्नु नि त मेरो युट्युब च्यानललाई, केही एक दुई शब्द बोलिदिनु न त,
हाई। के भन्नु मलाई के भन्छ?
भन्नु न, माया गरिदिनु भन्नु।
मैले कमेन्टमा भन्छु।
लिनु कोसेली, कोसेली।
धन्यवाद। अब उता जाउँ दिदीहरू।
के पर्छ मेरो, सोधिदिनु त होला नि होइन।
अब नै दिदीले सोध्यो।
अब के केटा भए त सोल्टी भनेर जिस्काउनु हुन्थ्यो, केटीलाई त के होइन।
सोल्टिनी भयो।
हेलो गर्नुहोस् न त हजुर, छिटै फर्किने होला तपाईँहरू।
खै उता पनि जाने म जान्छु भनिरहेको थियो त।
को हो?
उता स्वयम्भू जाने भनेको थियो, हामीले ल्याएको क्या नजिक भन्ने
अँ। त्यहाँ म त यहाँ आएको छु नि त, त्यही भएर उता के अरे गोदावरी जाउँ भनेको, टाढो हुन्छ भन्नुभयो।
टाढा हुन्छ नि त।
म त एक निन्द्रा सुतेर उठेछु क्या, तपाईँको फोनको प्रतीक्षामा थिएँ म। कस्तो गर्मी भयो क्या, म त एकदम हिँडेर आएको। तपाईँ भोलि नै फर्किने हो? अलिक दिन बसेर जाँदा भइगयो नि त। अलिक दिन बस।
पछि जाने तपाईँ दादालाई अहिले नजाने भन्यो भने, अझै नजाने भन्यो भने
कसले? हाम्रो सुजन दादाले यतिखेर धान गर्दै होला,
कति लामो बिदा रे जाने भन्ने। अब यस्तो अघि नै बिहानै घाँस काटेर आउनु भएको रे, अनि फेरि धान गोड्न पो जाँदा लाग्ने त।
धान गर्दै होला। अँ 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 गर्मी भएर म त। तपाईँ चाहिँ क्यामेरामा फोटो नखिच्ने?
तपाईँलाई परेसान भयो क्या।
मलाई नि खिचिदिनु है एक दिशा एक गफै। उहाँहरू हुनुहुन्छ हाम्रो।
दुईजना दिदीहरू
दिदी नमस्कार, ढोक गरेँ, अलिक बिजी बिजी छु। ल नमस्कार। यहाँ हुनुहुन्छ हाम्रो ग्रुप। यस्तो गर्मी, मैले त बरफ पाँचवटै कतिवटा मात्रै ल्याएँ त है। अनि के छ त, सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
कस्तो यार दाइले बरफ किनिदिएको थिएँ मैले होइन, चार पाँच कति पाँच छवटा, लास्टमा बरफै छैन यार। यहाँ हेर्दा यस्तो नै हुन्छ, कहाँ झऱ्यो कि त्यो दाइले हालिदिनु भएन। लास्टमा के अरे त्यो बरफ चाहिँ के अरे प्लास्टिकमा पोका प्याक गरेर त्यो के अरे त्यो फ्रिजभित्र राख्नु भएको थियो कि, अनि म त बिर्सेछु, थाहै भएन कि मलाई त हालिदिए जस्तो लागेको थियो ऊ झोलामा। लास्टमा पर गएर भाउजूले हेर्नुहुन्छ त बरफ खोइ भन्नुहुन्छ, बरफै छैन त। अन्त म त कुदेँ हौ, कहाँ त्यत्रो पैसा तिरेको होइन, लास्टमा त हाल्दै रहेन। छ्या, यस्तो नै हुन्छ त। आज मेरो एक्सर्साइज चाहिँ ओभरै भइरह। हाम्रो चाहिँ भाउजूले फोटो खिच्ने अरे, अनि यहाँ भाइले क्यामेरा फोटो खिचिरहेछ भाउजूको। फोटो हेर्नु त कस्तो आउँदो रहेछ हिरो, ठिक छ कि नै? हजुर खिच्नुहुन्छ यहीँ? यहाँ चाहिँ हाम्रो क्यामेराम्यानको साउरे,
हजुर हजुर है, त्यही हो।
यहाँ चाहिँ हाम्रो दिदी, अँ दिदी र भाउजू मिलाएर खिचिदिनुहुन्छ अरे।
सबैजना फोटो खिच्न आउनु होला होइन। यसरी टु गर्नुहोस् त एकचोटि।
यहाँ चाहिँ दिदी र भाउजूले फोटो खिचिरहनु भएको। हामी चाहिँ हेरेको हेरेको अब हाम्रो चाहिँ यहाँ ग्याङ फोटो चलिरह है।
उता हेर्नु दिदी।
एकछिन कहाँ कहाँ बसेको त कति टाढो टाढो,
खाना अगाडि यता आउनु नि दिदी, अलि टाढो मान्छे।
भाइहरू पनि उधेर पछाडि पछाडि भए।
ल अगाडि अगाडि।
हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम सक्यो।
अब जानुपर्छ यहाँ गर्नु।
म चाहिँ पानीमा डुब्छु होला हौ अब त। यस्तो धेरै गर्मी भएको नि पसिना। हामी चाहिँ लाग्यौँ अब उकाली। लजाएको हेर्नु न, म पो लजाएँ है, उहाँहरू लजाउनुहुन्छ भिडियो बनाउँदा, म पो लजाएँ, बनाउने मान्छे पनि लजाएको क्या म। मेरो साथी कति पसिना आएको है, कसले बोल्छ बस्नु बग्यो भने।
धेरै मोटो भएपछि बिहा भएर कुद्नु तपाईँ सुतेर उठ्नु।
होइन होइन भाउजू, मैले एक्सर्साइज गरिरहेको छु, डान्स गरिरहेको छु, अलिक घटिसक्यो नि म व्रत बसेर। घटाएको छ त घट्छ बिस्तारै बिस्तारै। के के नै रहेछ भनेर आइयो, लास्टमा त के नै के रहेछ हौ। त्यत्रो उकालो चढेर आएको।
किन लजा भएको?
मलाई त लाज पो लाग्यो है। होइन होइन लजाएको होइन, जिस्केर पो लजाएको। यहाँ फेरि फोटो स्टेसन के भन्छ, फोटो स्टेसन के भन्छ चलिरह। आयो क्यामेराम्यानहरू सम्पर्क गर्न सक्नुहुन्छ 01। आयो फर्केको हामी। हजुरलाई कसले जिस्कायो पछाडिबाट? सुसाले छ नि त यार।
मैले त होइन।
दाजुलाई नभनी छोड्दिनँ म, जिस्काउँछ नि यार।
आया हामी चाहिँ फर्केको। अब चाहिँ आज त ओभरै पसिना म यस्तो भिजेछ कि मेरो पापै भएछ नि आज त, गर्मीले त्यतिखेर।
खाजा खानालाई रेस्टुरेन्टतिर छिर्यौँ। म चाहिँ खाँदिनँ, म चाहिँ किनकि घरबाट खाना खाएर गएको थिएँ नि त, त्यही भएर मलाई चाहिँ भाउजूले टेस्ट गर्नु भन्नुभयो, अनि म चाहिँ टेस्ट गरिदिएँ साथीहरू।
मलाई जुठा चल्छ?
तातो छ होला है।
हजुर, जुठा चल्छ तपाईँलाई?
तातो छ होला है। चल्छ। खानु खानु।
फक्र भाइ
म त एकछिनमा खाना यता।
खाजा खाँदै हुनुहुन्छ, म चाहिँ कति खाजा खाइरहेको छु। म भर्खर खाना खाएर आएको, त्यही भएर। हामी चाहिँ अब गाडी स्टेसनमा आइसक्यौँ, अब चढ्नलाई हामी छुट्टिँदैछौँ। आँसु आइरह मेरो चाहिँ, तैपनि झुटो मुस्कान दिएर हाँसिरहेको छु। छुट्टिन पाउँदा आँसु आइरह, एक्लै भएँ, उहाँहरू त ग्रुपै रहेछ। अब जाने हामी आज इन्जोय गऱ्यौँ, थोरै टाइम इन्जोय गऱ्यौँ। अमेरिका अँ गर्नु ल बाई। तपाईँ सबै जाने यहाँ, भाउजू लगेर जानु, लानु न, चुप लागेर लानु न, जानु कि लानु कि ल बाई। गएँ म एक्लै रुँदै गएँ यार, मलाई छोडेर रुँदै जाने हो एक्लै एक्लै। म चाहिँ गाडी चढिसकेको छु, भाउजूहरू गइसक्नु भयो। म चाहिँ गाडीबाट उत्रिसकेको छु रुमतर्फ जाँदैछु म चाहिँ। आज धेरै डढे जस्तो लागिरहेको छ, एकदम गर्मी भयो मलाई, यति धेरै गर्मी भयो, पसिना यस्तो बग्यो कि त्यो त मलाई। म चाहिँ फाइनली रुम आइसकेको छु। मलाई चाहिँ कस्तो देखाएको छ अरे दिदी? सबैले यसरी कमेन्ट गर्छन् क्या मलाई सबैले, पशुपतिमा गयो त्यस्तै
मलाई मन परेर क्या
स्वाहा क्या।
पाइप पनि खतरा रहेछ।
यो केटाहरूको चाहिँ आँखा फुटे जस्तो लाग्यो मलाई, कमेन्ट नगर्दा रे क्या। अलिक ओभरै सरी ओभरै बोले त क्या हो मैले, दिदीहरूले चाहिँ ओभर कमेन्ट गरिदिनु भयो राम्रो देख्यो भनेर दुईजना दिदीले, गोरी मान्छेलाई।
कसो भने चाहिँ राम्रो देख्ने रहेछ, कसो भने चाहिँ राम्रो देख्ने रहेछ क्या, अनि नकसेको भने राम्रो।
अनि केटाहरूको चाहिँ आँखा फुटे जस्तै लाग्यो मलाई, कमेन्ट नगरिदिँदा अरे क्या।
मलाई हो, मलाई कमेन्ट गर न भनेर पठाइदिनु क्या।
खोइ भन्नु त भनिरहेको छु, अगाडिको भिडियोदेखि भनिरहेको छु, तिमीहरूको आँखा फुट्यो कि क्या केटाहरूको चाहिँ कमेन्ट गर्नु।
त्यसो भन भने चाहिँ कस्तो छाडा केटी रहेछ होला।
पसिना दिँदा कस्तो बगेको क्या, खलखली सर्टमा निस्किएको भन, खलखली बगेको ढाडमा पनि।
अब त राम्रै।